नमस्कार, म गंगा देवि सुवेदी। स्थानीय निकाय निर्वाचन 2079 साल वैशाख 30 गते हुन गइरहेको निर्वाचनको स्वतन्त्र उपमेयरको रूपमा म यहाँहरू समक्ष प्रस्तुत भएको छु।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मैले स्वतन्त्र रूपमा उठ्नुपर्ने कारण यो छ कि नेतृत्व तहले गलत निर्णय गरिदिँदाखेरि र महिलाको 50% पाउने हक अधिकारको हनन भएको कारणले गर्दाखेरि महानगरपालिकामा, महानगरपालिकामा र गाउँपालिकामा मेयर उपमेयरको लागि 50% नारी पुरुष बराबर भनेर हक अधिकार दिएको छ। तर आज गठबन्धनको नामले पार्टीहरूले गठबन्धन गरिदिँदाखेरि महिलाको हक अधिकार हनन हुन गएको कारणले गर्दाखेरि महिलाको आवाजको रूपमा आज म प्रस्तुत भएकी छु। महिलाहरूको समानताको आधारको हकलाई लिएर, महिलाको हकलाई लिएर म आज लड्न तयार भएको महिलाको रूपमा म महिलाको आवाज बन्दै एउटा निडर महिला, साहसी महिलाको रूपमा म अघि बढ्न चाहेको भन्दै र हरेक महिलाको साख, मान, प्रतिष्ठा र उहाँहरूको स्वाभिमान जगाउनको निमित्त म आज गंगा सुवेदी स्वतन्त्र उपमेयरको रूपमा चापाकल लिएर म प्रस्तुत भएको छु। अवश्य आज महानगरवासीले मलाई भोट नदिनु भन्ने कुनै कारणै छैन। संविधान बन्यो, संविधानमा महिलाको हकहरू लेखिएका छन्, महिलाको समानताका कुराहरू, पुरुषका समानताका कुराहरू, लैङ्गिक विविधतामा पनि समानताका कुराहरू लिएर आएको अवस्थामा आज महिलाको 50% हकलाई उहाँहरूले ठाडै नै उल्लङ्घन गरेर महिलाको हकको निमित्त हामी लडिरहेका महिलालाई यो विराटनगरवासीले कसरी आवाज सुन्नुहुन्न होला त? उहाँहरूले कसरी हाम्रो पीडालाई बुझ्नुहुन्न होला त? उहाँहरूको भित्र पनि त लागिरहेछन्, आज किन महिलालाई दिएनन् यी पार्टीहरूले, किन आज उपेक्षित बन्नु परेको छ महिला? नारी पुरुष बराबर पुरा आकाश ढाक्ने नारी पुरुषलाई आज पुरुष वर्गले मात्रै ओगटेको खण्ड, यो पुरुष वर्गले मात्रै गर्ने भन्ने उहाँहरूको सोचलाई तोड्नुपर्ने जरुरत छ। हामीले नारीको अधिकारलाई हामीले धेरै छाड्नुपर्छ। नारी नारी नै हुन्, नारीले नै सबै सम्हाल्छिन्, नारी विश्व हुन् र नारी जननी हुन् भने नारीले पनि राजनीति क्षेत्रमा धेरै फड्को मार्ने अवस्थामा पनि नारीलाई आज कुण्ठित बनाउँदाखेरि मलाई यो असह्य भएर मैले उम्मेदवारी दिएको हुँ। अवश्य नै नगरवासीले यो कुरा बुझ्नुहुनेछ र उहाँहरूले मलाई अवश्य नै साथ दिनुहुनेछ र विजय बनाउनुहुनेछ। हजुर, म विगत 50 सालदेखि नेवी सङ्घको विद्यार्थी हुँदै 15 वर्ष अघिबाट म क्रियाशील सदस्य हुँदै र विभिन्न पार्टीका कार्यकर्ताको रूपमा कार्य गर्दै आएको हुँ। मैले कार्य गर्दै गर्दा पार्टीको हक हितभन्दा म बाहिर कहिले पनि गइनँ। पार्टीलाई गर्न सक्ने मैले दिन सक्ने योगदान म दिँदै आएँ। पार्टीका हरेक निर्णयहरूलाई पनि मैले शिरोधारी गर्दै आएकी हुँ। तर आज स्थानीय निकायको निर्वाचनमा देखि नै गठबन्धन भन्ने कुरालाई अलिकति असह्यको रूपमा देखियो। तीमाथि महिला गठबन्धन गर्दा पनि महिलालाई पर सारियो, महिलाको हक अधिकारलाई चाहिँ उहाँहरूले कुण्ठित गरिदिनु भयो, महिलाहरूको आवाजहरूलाई दबाइदिन कोसिस गर्नुभयो। उहाँहरूको यो रवैयाले गर्दाखेरि आज महिलाहरू धरधरी रुनु परेको अवस्था छ। महिलाहरूले आफ्ना वाक स्वतन्त्रदेखि लिएर महिलाको हक अधिकारलाई चुप लागेर टुलु टुलु बसेर हेर्ने अवस्था आउँदाखेरि मलाई त्यो हेरिरहन मन लागेन। मलाई टुलु टुलु भएर त्यो दृश्य हेर्दाखेरि मलाई भित्र आत्मादेखि नै आयो कि मैले आवाज उठाउनै पर्छ। हरेक नारीको पीडालाई मैले मेरो मत मार्फतबाट उजागर गरेर मैले नारीका प्रत्येक समस्याहरूलाई मात्रै होइन, हामी प्रत्येक महानगरवासीको समस्यालाई निराकरण गर्न सकिन्छ भन्ने अठोट लिएर म अघि बढेको हुँ। र नेपाली काङ्ग्रेसले आफ्नो ठाउँमा गठबन्धन गर्यो, त्यो उसले कुरा जान्ने कुरा, तर मैले पनि आज स्वतन्त्र रूपमा नारी कतिको प्रभावशाली छन् भन्ने कुरा देखाउन पनि म चाहन्छु र नारीले कतिसम्म गर्न सक्छन् र नारीको हक अधिकार मिचिँदा के हुन सक्छ भन्ने पनि यहाँ जान्नुपर्छ पार्टीहरूले भन्ने कुरालाई म त्यही कुरा अघि लिएर हिँडेको छु। हजुर, गर्छ। कुनै पनि पार्टीले अब उसको विरुद्धमा जाँदाखेरि कारबाही नगर्ने भन्ने त हुँदैन, कारबाही गर्छ नै। अब गरेर लेटर पनि मेरो हातमा त परिसकेको छैन, आएको होला भन्छु म चाहिँ। म उहाँलाई साँच्चै भन्नु चाहिँ हराउन उठेको हुँ। म आफै पनि उहाँ गठबन्धनको भएर आउनुभयो, किन पुरुषै ल्याइयो त, महिला किन आउन सक्नु भएन? कुनै जात जाति भाषा भाषी कुनै वर्ग समुदाय समावेशी जो भए पनि महिला आउँदा हुन्थ्यो नि, मेरो कुरा महिला ल्याउनु पर्थ्यो। हाम्रो भएको नैसर्गिक अधिकार 50% अधिकारलाई उहाँहरूले किन चाहिँ हामीलाई त्यसमा वञ्चित पार्नुभयो? नारी त मैले कुनै पनि जात जाति भनेर छुट्याएको छुइनँ नि। मलाई हरेक जात जातिको महिलासँग उत्तिकै माया छ, उत्तिकै ममता छ, उत्तिकै स्नेह छ र उहाँहरू पनि उत्तिकै बढ्नुपर्छ भन्ने पनि मेरो धारणा छ। आज गठबन्धनले गर्दाखेरि दुईजनै पुरुष वर्ग गठबन्धनमा आउनुभएको छ मेरो उपमेयरमा, होइन? उहाँहरूले पनि सल्लाह गरेर को आउने त, महिला को दिने भनेर दिन सक्नुहुन्थ्यो नि।
त्यसलाई किन सुझबुझका साथ ल्याइएन? गठबन्धन गर्नुभयो, उहाँहरूको केही थियो होला, पार्टीको भित्री थियो कि पार्टीलाई कुनै असर पुग्ने थियो, आफ्नो ठाउँमा होला। तर आज महिलालाई गरिने व्यवहारमा त धेरै नै अन्तर गरिएको छ नि त। महिलाका भावनाहरूलाई कुल्चिने काम गरिएको छ। यत्रो वर्षदेखि लगानी गरेका महिलाहरूको मन भाँच्ने काम गरिएको छ, महिलाहरूलाई रुवाउने काम गरिएको छ। त्यही कुरालाई लिएर म अघि बढ्दैछु कि प्रत्येक महिलाले अब सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नु अझै बाँकी रहेछ। हामीले त सङ्घर्ष गरि नै रहनु पर्नेछ। प्रजातन्त्र आयो, लोकतन्त्र आयो, खै कहाँ आयो त हामी नारीहरूलाई लोकतन्त्र? कहाँ आयो हाम्रो स्वाधीनता? मैले गर्ने कामहरूमा म निष्ठापूर्वक, म मेरो स्वच्छ इमान्दारितापूर्वक म महानगरको काम गर्नेछु र महानगरमालाई स्वच्छ हराभरा सुन्दर सहित शुद्ध पिउने पानीको व्यवस्था सहित शौचालयको पनि व्यवस्था गर्ने, हरेक वडामा र फिल्टर्ड पानीको व्यवस्था र शौचालयको व्यवस्था गर्ने मैले प्रण लिन चाहन्छु। म यदि म उपमेयर भएको खण्डमा मैले कपिराइट भन्दा पनि मैले सुरुको घोषणापत्रमा जुन दिन मैले निकालेँ त्यो दिनदेखि मैले अरूमा देखेको पनि थिइनँ। मैले आफै सोचेर मैले हरेक प्रतिबद्धता मैले आफै लेखेका छन्। मैले कसैको कपिराइट गरेको छुइनँ। मेरा शब्दहरू पनि बेग्ला बेग्लै छन्, मेरा भाषा पनि बेग्लै छ। म आफ्नो मैले विचार बोकेर हिँडेको थिएँ बिपीको, तर आज बिपीले कसैसँग पनि गठबन्धन गर्नुभएको थिएन। तर आजको यो नेतृत्वले आएर गठबन्धन गरिरहँदा पनि महिलालाई फेरि ठाउँ दिएन। मेरो प्रश्न त्यहाँ हो, महिलालाई ठाउँ दिनु पर्थ्यो। स्वेच्छाचारी नीति, आफू मात्रै सत्तामा टिकिरहने नीति र भ्रष्ट शासन सायद यही नै हुनसक्छ। म यही नै भन्न चाहन्छु। उहाँहरूको यो बुद्धिमा किन बिर्को लागेको हो कि बुद्धि सायद हुँदै नभएको, म के भन्न सकूँ त्यसको लागि त। उहाँहरूले विचार पुर्याउनु भएको भए आज यो अवस्था आउने थिएन, म पनि स्वतन्त्र रूपमा उठ्ने थिइनँ होला। अवश्य अवश्य मभन्दा माथिको अग्रज मेरा दिदीहरू हुनुहुन्छ, अग्रज आमाहरू पनि हुनुहुन्छ। म आमा नै भन्न चाहन्छु किनकि निकै वर्षदेखि उहाँहरूले त्याग तपस्या गर्दै आएर पार्टीलाई लामो समयदेखि नै उहाँहरूले पार्टीलाई योगदान पुर्याउनु भएको छ। तर उहाँहरू पनि भित्र रोइरहनु भएको छ नि त। उहाँहरूले रोइरहँदाखेरि अब पार्टीले निर्णय गर्यो, अब कतिपयलाई कारबाही परिन्छ, यत्रो वर्ष राजनीति गरियो, अब ल नि त पार्टीले निर्णय गर्यो भने पछि हट्ने, उहाँहरूले खुट्टा पछि सार्नुभयो। तर हाम्रो पनि त्यतिखेर पार्टीले निर्णय गर्दाखेरि हामीले जिल्ला, हामीले प्रदेशमा पनि ज्ञापन पत्र बुझाएका थियौँ, जिल्लामा पनि गएर हामीले राति 8 बजीसम्म धरना बसेर हामीले गेट पनि बन्द गरेका हौँ, महिला सङ्घका हामी सबैजना नेत्रीहरू मिलेर। तर कुनै पनि निष्कर्ष नआउँदाखेरि मैले बिहान सोचेँ, ओहो मैले त अब चुप लाग्नु भएन है, सबैजना डराएर भएन। उहाँहरूको चाहिँ मैले आँटलाई चाहिँ उहाँहरूको भित्री भावनाले चाहिँ मैले पस्किनै पर्छ, जनतामाझ ल्याउनै पर्छ, मैले स्वतन्त्र भएर आउनै पर्छ। पार्टी भन्दा भन्दा आज कति वर्ष, मेरो पनि 28 वर्ष बितिसक्यो, अझ मेरा दिदीहरूको त 50औँ वर्ष बितिसकेको छ। तर उहाँहरू बोल्नै सक्नुहुन्न, पार्टीलाई मुख फर्काएर उहाँहरूले कुरै गर्न नसक्दा आज म आवाज बनेर निस्केको छु। उहाँहरू भित्रको आत्माको आवाज बनेर म निस्किएको छु। साँच्चै नै उहाँहरूको मलाई साथ सपोर्ट र समस्त समग्र महिलाहरूको साथ सपोर्टको सायद हुँदाहुँदै पनि पुरुष वर्गले मलाई पनि प्रोत्साहन दिँदै आउनुभएको छ। उहाँहरूको माया, नगरवासीको माया मैले पाइरहेको छु। अवश्य नै मेरो जित हुन्छ भन्ने मैले एकदम अपेक्षा राखेको छु र उहाँहरूको साथ सपोर्टले म अघि नै बढ्छु भन्ने नै छ मलाई। नगरवासीले मलाई एक त म महिला हुँ, मैले भएको कारणले मात्रै मैले भोट माग्न चाहेको होइन। म एउटा भिन्न विचार बोकेको, स्वच्छ विचार बोकेको महिला पनि हुँ र म समानताको हक अधिकारमा अघि बढ्ने महिला, नारी पुरुष बराबर हुन्। म महिलाको मात्रै कुरा लिएर म अघि बढ्दैन, पुरुषमा पनि थुप्रै हिंसाहरू हुन्छन्, हुने गरेका छन्, त्यसलाई पनि म दृष्टि साथ अघि बढिरहेको नै छु। तर मैले जब गर्दै गर्दाखेरि मैले पनि थुप्रै सङ्घ संस्थामा काम गर्दै गर्दा, मैले पनि आफ्ना ज्येष्ठ नागरिकका उसमा काम गर्दै गर्दाखेरि थुप्रै कुराहरू आउने र समाजमा भएका कुराहरूलाई मैले कहिलेकाहीँ त्यसै किसिमको समाजमा बसेका मान्छेहरूलाई पनि सही सल्लाह सुझाव दिने काम पनि मैले गरिरहेको छु। र मैले आफ्ना वडामा वडा स्तरका कार्यहरू गर्दा सामाजिक कार्य पनि म गर्दै हिँडेको महिला पनि हुँ। यसरी हिँड्दै गर्दाखेरि मैले आज हाम्रो विपन्न वर्गका महिलाहरू अझै पनि निम्नवर्गीय समावेशी महिलाहरूमा साक्षरताको कमी पनि छ। साँच्चै भन्नु छ भने अहिले पनि कतिजना भोटर उठ्नु भएको छ हाम्रो उम्मेदवार बनेर, उहाँहरूलाई साँच्चै सही गर्न आउँदैन अझै पनि। त्यो अवस्था पनि हामी यति निरीह बनेका छौँ कि म यदि महानगरपालिकामा उपमेयरको पदमा खडा भएको अवस्थामा पहिले त म साक्षरता अभियानै चलाउँछु, त्यसमा प्लस सहकारी अभियान। हाम्रो कतिपय महिला दिदीबहिनी नागरिकता विहीन हुनुहुन्छ कति 20औँ 25औँ वर्षदेखि, उहाँहरूले रोजीरोटी गरी खाने ठाउँमा पनि ऋण लिन पाउनुहुन्न, जग्गा जमिन पनि सुकुम्बासीको रूपमा हुनुहुन्छ। तर उहाँहरूलाई समेटेर उहाँहरूको जीविकोपार्जनको लागि उहाँहरू कसैले खेतीपाती गर्नुहुन्छ, कसैले सागसब्जी उगाउनुहुन्छ, कसैले सानोतिनो बन्द मनियारी बन्द व्यापार गर्नुहुन्छ। उहाँहरूको लागि पनि एउटा बेग्लै महानगरपालिकाले 50% कोष खडा गरेर उहाँहरूको पनि 50% कोषको खडा गरेर उहाँहरूलाई न्यूनतम ब्याज दरमा उहाँहरूलाई ऋण उपलब्ध गराउने पनि कार्य गर्न म चाहन्छु। र दुर्व्यसनमा फँसेका केटाकेटीहरूको निमित्त पनि म काम गर्न चाहन्छु। अहिलेका केटाकेटीहरू यति दुर्व्यसन फँसेका छन् कि उहाँहरूलाई सम्झाउने एउटा समूह छैन। त्यो समूहको पनि निर्माण गर्न चाहन्छु। उहाँहरूलाई उत्प्रेरणा दिने कार्यक्रमहरू गर्न चाहन्छु। बालबालिकाको लागि पनि उत्प्रेरणा कार्यक्रम, खेल कार्यक्रम, जसले ग्याजेटमा मोबाइलमा भुलिएका केटाकेटीहरूको लागि पनि म खेल र प्रोत्साहन रूपी कार्यक्रमहरू ल्याउन चाहन्छु। र साथै अहिले गुणस्तरीय शिक्षामा हामीले सामुदायिक विद्यालयहरूमा पूर्ण निःशुल्क भने तापनि त्यसमा सैद्धान्तिक शिक्षा मात्रै लादिएको छ। त्यसमा म चाहिँ प्रयोगात्मक शिक्षाहरूको साथै प्राविधिक शिक्षा र टेक्निकल शिक्षा र यो व्यावसायिक शिक्षामा जोड दिँदै उहाँलाई भविष्यमा ठुलो फड्को मार्नको लागि पैसा गर्नुपर्ने, माथिल्लो स्तरको माध्यमिक विद्यालयभन्दा माथि जानको लागि धेरै पैसा खर्च गर्नुपर्ने कारणबाट कति साना वर्गीय बिचरा गरिब दुखीका छोराछोरीहरूले माथि पढाउन नसक्दा उहाँले टेक्निकल शिक्षा रोजगारी हुने खालको शिक्षा, उहाँले एसएलसी पास गर्ने बित्तिकै +2 गर्ने बित्तिकै टेक्निकल शिक्षा भएपछि उहाँलाई केही न केही रोजगारी गर्न सक्ने खालको व्यवसाय होस् भन्ने किसिमले उहाँलाई व्यवसायमूलकमा पनि केही महानगरले उहाँहरूलाई हेर्ने भन्ने किसिमको एउटा सहयोगको कोष स्थापना गरेर उहाँहरूलाई त्यही किसिमले अघि बढाउन चाहन्छु भन्ने म चाहन्छु। मेरो परिवारले साँच्चै भन्नुहुन्छ भने धेरै नै सपोर्ट गरेको। म पार्टीमा लागिरहँदा पनि परिवारले मलाई कुनै पनि बेला पार्टीमा जान हुँदैन, पार्टीको काम गर्नु हुँदैन, म राति आए पनि बिहानै हिँडे पनि मलाई कहिले त्यो छेक्ने थुन्ने कहीँ पनि थिएन। मलाई गाली गर्नेदेखि लिएर मलाई कुनै पनि कुरामा मलाई त्यो थिएन। म सामाजिक कार्य गर्न म जुन बेला पनि अग्रसर हुने मान्छे। एक त पार्टीमा पनि बोलाएको ठाउँमा जिल्लाको सम्मेलन होस्, वडाका सम्मेलनहरू होस्, थुप्रै कार्यक्रम, महिला सङ्घका कार्यक्रममा म जहाँ पनि उपस्थित हुने महिलाको रूपमा थिएँ। र आज म अहिले पनि मलाई स्वतन्त्र रूपमा तिमी किन आउँदैनौ भनेर मलाई मेरै घरको परिवारले र मेरो आफ्नैले पनि आऊ न पार्टीमा भन्दा भन्दा यत्रो वर्ष बितिसक्यो, तिमी त काम गर्ने महिला हो नि, काम गर्छौ नि, निस्वार्थ भावले गर्ने। म यदि महानगरपालिकामा उपमेयर भएको खण्डमा म चुस्त दुरुस्त प्रशासन चलाउनेमा पूर्ण कटिबद्ध छु। म भ्रष्टाचार विरोधी अभियान चलाइरहेको मान्छे पनि हुँ। भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र कर्मचारी तन्त्रमा कमिसनको खिलाफमा म काम गर्ने, कमिसन मुक्त बनाउन चाहन्छु महानगरलाई। म हरेक कार्यमा कमिसनले गर्दा आज भ्रष्ट नीतिले गर्दाखेरि महानगरमा करको भार थोपरिनु कारण पनि कमिसन हो। कमिसन खाइन्छ, यता कर थोपरिन्छ। करलाई हो दायरामा ल्याउनु पर्छ, तर करलाई दायरामा ल्याउने भन्दै करको भारले थिचेर जनताहरूको ढाड सेक्ने काम चाहिँ गरिनु हुँदैन। हामी पनि त्यसमा एउटा करले कतिसम्म हामीलाई पिरोलेको छ भने म पनि महानगरवासी नै हुँ, त्यो कुरा मलाई प्रश्नसँग थाहा छ। म आज भ्रष्ट नीति, भ्रष्ट शासनलाई अन्त्य गर्न चाहन्छु र यसैको मुहिम लिएर नै म अघि बढेको छु। भ्रष्टाचारको अन्त्य गरौँ, सुशासन कायम गर्ने, सबल समृद्ध विराटनगरको कामना गर्दै महानगरपालिकामा म यही भोट माग्न चाहन्छु। चापाकलको लागि मेरो चुनाव चिन्ह चापाकल रहेको छ। 32 नम्बरको अन्त्यमा 2 नम्बर कोठामा उपमेयर पदको लागि मेरो चापाकल चिन्ह रहेको छ। यहाँहरू महानगरवासीमा चाहिँ चापाकल चिन्ह भोट दिएर मलाई अत्यधिक बहुमतले विजय गराउनुहोस् भनी म भन्न चाहन्छु। जय होस् सबैको, नमस्कार।